हेलो साथीहरू, नमस्ते। म फेरि पनि तपाईहरुको सामुन्ने आइसकेको छु नयाँ भिडियो लिएर र अहिले चाहिँ म भिडियो गर्दैछु साथीहरू। यो छतमाथि यहाँ हेर्न सक्नुहुन्छ, अहिले भर्खर नयाँ बन्दै गरेको छ साथीहरू। म चाहिँ यहाँ एकदमै स्पेसल छतमाथि भर्खरै प्लास्टर गरेको, यहाँ ढलान गरेको छतमाथि चढेर चाहिँ भिडियो
होइन, तिमीहरू कहिले सुध्रने?
मात्रै गरिसकेको साथीहरू यो प्लास्टर चाहिँ नि। अनि यहाँ यसरी साथीहरू, यहाँ लु हेर्न सक्नुहुन्छ, यहाँ माथिबाट हाम्रो गाउँहरू यसरी लु। अब त साथीहरू यसरी भ्लग बनाउने, यो माथि आएर छतमा आएर यसरी भ्लग बनाउने।
ओके।
यहाँ लु साथीहरू, अनि तपाईहरुले देख्न सक्नुहुन्छ प्लास्टर चाहिँ एकदमै स्पेसल। म यहाँ चिप्लेर लड्न लड्न लागिराखेको छु साथीहरू। म तपाईलाई देखाउँछु यहाँ, हिजो मात्रै प्लास्टर गरिसकेको, यहाँ म तपाईलाई देखाउने छु, हेर्न सक्नुहुन्छ।
सरी बोल। सरी। हाँ, सरी बोल।
लु हेर्नु, यो चाहिँ हिजो मात्रै प्लास्टर गरिसकेको है साथीहरू। यो छतको चाहिँ नि ढलान हिजो मात्रै गरिसकेको।
के? के बोले भाइ?
त्यो चाहिँ म यहाँ मकै चाहिँ भुट्न लागेको छु।
Oh my God!
साथीहरू, यहाँ खोर्सानी पर्ने छ खाजाको लागि। अझ एकदमै चिसो छ नि त साथीहरू, हाम्रोतिर त घामै लागेको छैन। तपाईहरुकोतिर कस्तो छ मौसम? हाम्रोतिर चाहिँ एकदमै चिसो छ, धुम्मिनु थालेको छ साथीहरू। अनि ला हेर्नु है साथीहरू, सबै घुनले खाएको रहेछ मकै। हेर्नु न, यहाँ दुलो दुलो परेको रहेछ सबै। ल, भुटेर मकै खाने भनेको साथीहरू सबै घुनले खाएछ मकै त, के गर्नु होला, यस्तो रहेछ। हेर्नु है साथीहरू, सबै यस्तै यस्तो भए चाहिँ एकदमै राम्रो फुल पनि उठ्छ नि त साथीहरू। यस्तोको चाहिँ त्यो घुनले खाएको भन्दा यस्तो चाहिँ राम्रो हुन्छ मकै, हेर्नु है। त्यही भएर मकै भुटेर भटमाससँग खाने साथीहरू। अनि म चाहिँ अहिले आज नि एक्लै छु घरमा, मम्मी चाहिँ काममा जानुहुन्छ साथीहरू, अनि बहिनीहरू चाहिँ स्कुल गए, अनि म एक्लै छु साथीहरू घरमा। त्यही भएर म चाहिँ नि यहाँ काम गर्नको लागि। हेर्नु न साथीहरू, यो चाहिँ राम्रो रहेछ। यस्तो मकै चाहिँ ठिक हुन्छ भुटेर खानलाई। साथीहरू, तपाईँ कतिजनाले मेरो भ्लग हेर्नुहुन्छ, कतिजनाले हेर्नुहुन्छ साथीहरू, कमेन्ट गर्नु ल मेरो भ्लग।
ओके।
कस्तो हुन्छ अनि काहीँ सुधार्नु पर्ने छ भने भनिदिनु होला साथीहरू, म सुधार्नेछु। अनि यदि तपाईँहरूको पनि युट्युब च्यानल छ भने म तपाईँहरूको पनि लु साथीहरू, यहाँ भटमास र मकै चाहिँ रेडी भइसकेको छ। बल्ल बल्ल भुटिसक्यो है साथीहरू मकै भटमास। यति धेरै यहाँ हातहरू यहाँ कालो न कालो, 2 घन्टै लाग्यो होला यो मकै भटमास भुट्नलाई, भुट्दा भुट्दा भुट्दा। लु साथीहरू, यति धेरै मकै भटमास भुट्यो, अब चपाउँदै बस्दै। साथी हेर्न सक्नुहुन्छ, हावा पनि आउने रहेछ मजाले यो छतमा बसेर। यो छत त दामी रहेछ साथीहरू, तपाईँ पनि यहाँ आएर यसरी हेर्न सक्नुहुन्छ। यहाँ वरिपरि गाउँ यसरी हावा मजाले आउँदो रहेछ। यहाँ त दामी पो हुँदो रहेछ त। लु साथीहरू, हेर्न सक्नुहुन्छ, यहाँ बस्ने अनि भ्लग बनाउने, के गर्नु, यसरी उभिने हिँड्ने। ल चप्पल झर भनेको नि साथीहरू, हिजो मात्र प्लास्टर गरेको, एकदमै चिप्लो छ भनेर झऱ्यो चप्पल अघि नि तल पुग्यो, छतदेखि चप्पल झरेर तल पुग्यो। अनि यो चाहिँ हाम्रो, यो चाहिँ कहाँदेखि मगाएको अरे फलामको साथीहरू? यो चाहिँ चाइनादेखि मगाएको, यो फलामको मगाएको। तपाईँहरूले पनि मगाउन सक्नुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। त्यहाँ चाइनामा चाहिँ हाम्रो चिनेको मान्छे छ क्या साथीहरू, हामीलाई चिनेको मान्छे थियो, त्यही भएर उसले
ओके।
के बोले भाइ?
पठाइदिएको। यो फलामको एकदमै दह्रो छ साथीहरू। म यहाँ चाहिँ झर्दैछु। चाइनाबाट ल्याएको भर्याङ, ए, चाइनाबाट ल्याएको भर्याङले पल्टाउँदैन होला। ल, चाइनाबाट ल्याएको भर्याङ साथीहरू। यहाँ तल चाहिँ यस्तो छ, यहाँ सटर लाउनु पर्ने छ, दुईवटा सटर।
ये क्या है?
यहाँ चाहिँ काठमाडौँबाट मगाउनु होला। यहाँ चाहिँ काठमाडौँदेखि मगाउनु पर्ने छ साथीहरू। यहाँ एउटा सटर हेर्नु है राम्रोसँग, यहाँ एउटा सटर, अनि त्यहाँदेखि यहाँ एउटा सटर, दुईवटा सटर, यहाँ र त्यहाँ चाहिँ दुईवटा सटर राख्ने गरेर छतदेखि हेर नि साथीहरू, तल्लै कान्ला पुग्यो क्या। अनि यो चाहिँ यस्तो छ साथीहरू, यो चाहिँ नि प्लास्टर गरेर अनि कलर लगाएको, यो हरियो खालको कलर लगाएको है साथीहरू। यो फेरि अरू भन्नु होला, यो चाहिँ कलर लगाएको एकदमै हाम्रोतिर चाहिँ यस्तो कलर लगाएर चाहिँ यस्तो डिजाइनको चाहिँ नि एकदमै राम्रो घर बनाउने चलन छ साथीहरू। सम्पर्क गर्न सक्नुहुन्छ तपाईँहरू पनि। ल है साथीहरू, यहाँ चाहिँ नि यो जादु देखाउँछु म।
Oh my God!
यो आँखा चिम गर्न एकछिन, आँखा चिम गर्न, म यहाँ जादु देखाउनु लागेको। हेर न त्यहाँ उठिहाल्यो, कस्तो खालको रहेछ हेर्नु है साथीहरू। हेर पो, जादु देखाउनु लागेको थिएँ तपाईँहरूलाई, यहाँ हेर्नु न फेरि उठिहाल्यो। लु भयो, म जादु देखाउँदिनँ, जादु देखाउनु। लु है साथीहरू, हामी चाहिँ खाजा खाँदैछौँ र हामी चाहिँ ड्युटीबाट आइसकेको छौँ। ड्युटी चाहिँ के भन्नुहुन्छ भने साथीहरू, सामान सर्भिस हामीले गरेर आइसक्यौँ।
ओके।
अनि सामान चाहिँ के त भन्नुहुन्छ भने साथीहरू, जङ्गलमा भएको घाँस दाउरा चाहिँ घरमा ओसार्ने काम गरेर चाहिँ हामी आइसकेको छौँ। अनि खाजा खाँदैछौँ साथीहरू। खाजा फेरि के भन्नुहुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ, हिजो भुटेको थिएँ साथीहरू मकै, आज त साह्रो न साह्रो, ढुङ्गाभन्दा साह्रो भइसकेको छ। हिजो भुटेको यो मकै चाहिँ साथीहरू, म हिजोको र आजको जोडेर भिडियो लाउँछु साथीहरू। मैले अर्ग्यानिक खाजा, अर्ग्यानिक खाजा है साथीहरू यो चाहिँ नि।
अर्ग्यानिक खाजा।
अनि हिजो चाहिँ मैले खोसालेको थिएँ, छोडाएको थिएँ साथीहरू। अनि आज हिजै भुटेको थिएँ, अनि हिजो पनि खायौँ र आज नि खाँदैछौँ साथीहरू, मकै भटमास खाँदैछौँ। अनि पछाडि हजुरआमाले चाहिँ डोरी बाट्दै हुनुहुन्छ साथीहरू। कसले चिन्नुहुन्छ मेरो हजुरआमालाई हेर्न सक्नुहुन्छ। अस्तिको भिडियोमा पनि तपाईँले डोरी बाटिराखेको देख्नुभयो होला, अहिले पनि डोरी बाटिराख्नु भएको छ हजुरआमाले चाहिँ गुन्द्री। हजुरआमाले डोरी छोड्नु हुँदैन। अझै गुन्द्री बुन्नु बाँकी छ हजुरआमाको। अब अझै कतिवटा गुन्द्री बुन्नुहुन्छ हजुरआमाले साथीहरू, बाँड्दै। कसको बर्थडे रे आज? युनिसाको बर्थडे। हामी चाहिँ नि बर्थडे सेलिब्रेट गर्न लागेको छौँ है। अब 1 2 3 भन्छ अनि गर्ने ल। ल है, 1 2 3 स्टार्ट।
Happy birthday to you. Happy birthday to you. Happy
हामी चाहिँ ट्युसनबाट फर्किँदैछौँ र देख्न सक्नुहुन्छ बर्थडे गर्ल चाहिँ उता पछाडि आउँदैछ। अब साथीहरू हेर्नु है, बर्थडे गर्ल चाहिँ को हो भन्दा मेरो साइली बहिनी हो साथीहरू। अनि अघि चाहिँ हामीले ट्युसनमा सेलिब्रेट गरेका थियौँ साथीहरू। अनि ट्युसनमा चाहिँ हामी जहिले जसको बर्थडे भए पनि हामीले आफै चक्लेट किनेर चाहिँ बर्थडे सेलिब्रेट गरिदिन्छौँ क्या साथीहरू। नानीहरूलाई खुसी मिलोस् होइन, बर्थडे त स्पेसल हो नि त, अनि राम्रो होस् भनेर चाहिँ हामी जहिले पनि नानीहरूले चक्लेट नल्याए पनि हामी किनेर चाहिँ नि बर्थडे सेलिब्रेट गरिदिन्छौँ। अनि आज चाहिँ आफ्नै साइली बहिनीको बर्थडे थियो, अनि हामीले चाहिँ नि बर्थडे सेलिब्रेट गरिसक्यौँ र घर फर्किँदैछौँ बाटोमा। अनि देख्न सक्नुहुन्छ गिफ्ट चाहिँ नि
Oh my God!
बहिनीको यस्तो राम्रो उसको साथीले दिएको रे गिफ्ट, कस्तो राम्रो छ साथीहरू, गिफ्ट रहेछ। अनि कस्तो राम्रो रहेछ। ऊ चाहिँ पछि पछि आउँदैछ साथीहरू। अनि तपाईँहरू चाहिँ नझुक्किनु होला साथीहरू, मैले भिडियो चाहिँ नि हिजोको र आजको जोडेर लगाएको छु, नझुक्किनु होला। र यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा धेरैभन्दा धेरै धन्यवाद साथीहरू। सधैँभरि यसरी नै हेरिदिइराख्नु होला भिडियो, लाइक कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै बाई बाई साथीहरू।